सदस्य एवं गण्डकी प्रदेश इन्चार्ज श्रद्धेय कमरेड किरण गुरुङ, अतिथि कमरेडहरू, नेकपा बागलुङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 इन्चार्ज माननीय कमरेड लीलबहादुर थापा, नेकपा एकीकृत समाजवादी केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज।
प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का इन्चार्ज पूर्व माननीय कमरेड डाक्टर सूर्य पाठकलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेकपा एमाले
अभ्यासहरू गर्ने प्लेटफर्महरूमा हामीले आवाजहरू पनि उठायौँ, तर आजसम्म पनि त्यो गुन्जाइस हामीले फेला पारेनौँ र बागलुङ जिल्लालाई एउटा नमुनाको जिल्लाको रूपमा मुलुकका 77वटै जिल्लाहरूले यो अभ्यासको थालनी गर्न सजिलो होस् भन्ने हेतुका साथ हामी दुई पार्टीहरूको बीचमा समायोजन गरेर जाने निर्णयमा पुगेका छौँ। मलाई लाग्छ कि यो एउटा अभियानको रूपमा अब सञ्चालन हुनेछ र बागलुङ मात्रै होइन, छिमेकी जिल्लाहरू हुँदै यो बिस्तारै यो अभियानले राष्ट्रव्यापी रूप लिएर हामी एक सिङ्गो पूर्ण नेतृत्व क्षमता बोकेको नेपाल कम्युनिस्ट पार्टी एमाले हामी निर्माण गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ।
सम्पूर्ण न्यायप्रेमी जनसमुदाय एवं पत्रकार मित्रहरू, सर्वप्रथम नेकपा एमाले जिल्ला कमिटी बागलुङ र नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी बागलुङको कमिटी समायोजनको यो ऐतिहासिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट, विभाजन र एकताको श्रृङ्खलाबाट गुज्रिँदै आएको छ। हामीले आफ्नै जीवनकालमा कहिले एकताको सुखद अनुभूति र कहिले फुटको दुःखदायी स्थितिलाई बिहोर्दै आएका छौँ। एकताले आम जनता र कार्यकर्तालाई उत्साही र हर्षविभोर बनाएको छ भने फुट र विभाजनले निराशा अनि पलायन। एउटा जीवन्त पार्टीमा वाद विवाद, बहस, वैचारिक सङ्घर्ष निरन्तर चल्नु स्वाभाविकै हो। समय समयमा देखा पर्ने वैचारिक सङ्घर्ष, अन्तर्विरोध, मत मतान्तर, विषयवस्तुलाई हेर्ने दृष्टिकोणमा भिन्नता र प्रवृत्तिगत समस्याहरू कहिलेकाहीँ विकराल बान्दै जाने र सैद्धान्तिक वैचारिक प्रश्नभन्दा पनि नेतृत्वको आपसी टकरावले पार्टी विभाजनको तहसम्म पुग्ने दुःखदायी स्थितिको हामीले सामना गरिरहेका छौँ। विद्रोहको नाममा होस् या सैद्धान्तिक लेपनमा भएको होस्, पार्टीमा हुने विभाजन दुःखदायी र कष्टसाध्य हुन्छ भन्ने कुरा इतिहासले र हाम्रो आफ्नै अनुभवले प्रमाणित गर्दै आइरहेको छ। एकतामा शक्ति भए जस्तै फुटमा क्षय हुन्छ, जुन तथ्य पटक पटक पुष्टि भइराखेकै पनि छ। तथ्यबाट सत्य पत्ता लगाउँदै व्यवहारबाट सिद्ध भएका ज्ञानलाई आत्मसात गर्दै अघि बढ्नु सच्चा मार्क्सवादीहरूको कर्तव्य पनि हो। विभाजन पछिको वस्तुनिष्ठ समीक्षाबाट हामीले प्रत्यक्ष रूपमा गरेका अनुभव र शिक्षा नै हाम्रा लागि समृद्ध ज्ञान हुन्। हामीमाथि कार्यकर्ताहरूको आश, अपेक्षा, पार्टी पङ्क्तिको विश्वास र भरोसा हाम्रा उत्प्रेरणा हुन्। कम्युनिस्ट आन्दोलनको रूपान्तरण र विकासको सम्भावना खुसी हुने र सङ्कटमा दुखी हुने जनताका निष्कण्टक भावनाहरू हाम्रा लागि प्रेरणाका स्रोतहरू हुन्। मूलत हाम्रा जीवनका आफ्नै अनुभवको जगमा उभिएर राष्ट्रिय स्वाधीनता र श्रमजीवी जनताको पक्षमा पैरवी गर्दै प्रतिशोध र जजराबाट होइन, रचनात्मक र सृजनात्मक चेतनाको विकास गर्दै अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ हामीले एकताबद्ध भएर अगाडि बढ्ने सङ्कल्प गर्दछौँ। यसै सङ्कल्पका साथ नेकपा एमाले जिल्ला कमिटी बागलुङ र नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी बागलुङको कमिटी समायोजन गर्दै कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित नेकपा एमालेलाई थप मजबुत र बलियो बनाउने प्रण गर्दछौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्दै समाजवादको स्थापना गर्न बलियो निर्णायक शक्ति, राष्ट्रिय शक्तिको आज निर्माण गर्नु आजको आवश्यकता हो। त्यसका लागि नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न हामी सबै वामपन्थी प्रगतिशील शक्तिहरूलाई नेकपा एमालेमा समाहित हुनको लागि पनि हार्दिक अपिल गर्दछौँ। नेकपा एमाले जिल्ला कमिटी बागलुङ र नेकपा एकीकृत समाजवादी बागलुङको कमिटी समायोजनको प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले तपसिल बमोजिमको निर्णयहरू गरेका छौँ। 1, नेकपा एकीकृत समाजवादी बागलुङ जिल्ला कमिटी र मातहतका कमिटीहरू नेकपा एमालेमा समाहित हुने। नेकपा एकीकृत समाजवादीका विभिन्न तहमा रहेका पार्टीका कमरेडहरूलाई विधानका परिधिभित्र रहेर पूर्ववत जिम्मेवारीमा पुनर्स्थापित गर्ने।
नयाँ जिम्मेवारी दिनुपर्ने कमरेडहरूलाई पार्टीको स्थापित मूल्य मान्यता र योग्यताका आधारमा उपयुक्त र यथोचित जिम्मेवारी प्रदान गर्ने, पार्टी नेता तथा कार्यकर्ताहरूको उपयुक्त व्यवस्थापनलाई तात्विक निष्कर्षमा पुर्याउनको लागि नेकपा एमालेका तर्फबाट मनकुमारी केसी, डाक्टर सूर्य पाठक, इन्द्रलाल सापकोटा, हिरा केसी र गणेश थापा, नेकपा एकीकृत समाजवादीको तर्फबाट श्री प्रसाद शर्मा, लालबहादुर थापा र भरत पुरी रहेको कार्यदल गठन गर्ने। फुट र विभाजनबाट सिर्जित निराशा र पलायनको स्थितिलाई क्रान्तिकारी आशावादमा बदल्नका लागि जागरणमूलक कार्यक्रम गरेर छरिएर रहेका सम्पूर्ण कमरेडहरूलाई गोलबन्द हुनका लागि आह्वान गर्ने। र हस्ताक्षरकर्ता मनकुमारी केसी, केन्द्रीय पोलिटब्युरो सदस्य एवं जिल्ला इन्चार्ज, श्री प्रसाद शर्मा केन्द्रीय सदस्य नेकपा एकीकृत समाजवादी, मनकुमारी केसी केन्द्रीय पोलिटब्युरो सदस्य जिल्ला इन्चार्ज नेकपा एमाले, हिराबहादुर केसी अध्यक्ष नेकपा एमाले बागलुङ, लालबहादुर थापा अध्यक्ष नेकपा एकीकृत समाजवादी बागलुङ, गणेशबहादुर थापा सचिव नेकपा एमाले बागलुङ, भरतपुरी सचिव नेकपा एकीकृत समाजवादी बागलुङ, मिति 2081 भाद्र 13। धन्यवाद।
दुईटा पार्टी एक ठाउँमा आउनुभएको छ, हिजो एकै ठाउँमा हुनुहुन्थ्यो, दुईटा भएर फेरि एकै ठाउँ आउनुभयो। मेरो प्रश्न सबैभन्दा पहिले चाहिँ श्री सरलाई छ। तपाईँ हिजो मात्रै सम्पन्न भएको नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्यको उम्मेदवार हुनुहुन्थ्यो, निर्वाचनमा हिजो पराजित हुनुभयो भन्ने कुरा थाहा पाइयो आज बिहान मात्रै, दुःख लागेको थियो। तर यतातिर चाहिँ त्यो पराजित भएको 24 घन्टा नपुग्दै यता चाहिँ एमालेमा समाहित हुन पुग्नुभयो। यो चाहिँ कसरी सम्भव भयो भन्ने कुरा चाहिँ यहाँसँगबाट जान्न चाहेको। र लालबहादुर थापा र श्री सरसँगै अर्को जिज्ञासा, हिजो तपाईँहरूले चाहिँ के कुराका लागि पार्टी विभाजन गर्नुभएको थियो र एमालेसँग जुट्नु भएको थियो, आज चाहिँ त्यो कसरी परिवर्तन भयो कि भएन, के कारणले गर्दाखेरि आज फेरि एकै ठाउँमा आइपुग्नु भयो भन्ने कुरा चाहिँ यहाँहरूसँगबाट जवाब खोजिरहेको हो। हिजो तपाईँहरूले केपी ओलीको एकलौटीपनले हामीलाई बाहिर पुर्यायो भन्दै हुनुहुन्थ्यो सडक आन्दोलनको बेलामा, अहिले त्यो चाहिँ प्रवृत्ति चेन्ज भएर तपाईँहरू फर्किनु भएको हो, यो चाहिँ मेरो जिज्ञासा।
हजुरहरू फेरि एमालेमा फर्किनुको कारण ओलीको प्रतिगमन सचिएर फर्किनु भयो कि या के भयो, त्यति नै हो।
फेरि अर्को प्रश्न पनि राखेँ मैले। तपाईँ नेकपा एकीकृत समाजवादीको तपाईँहरू जिल्ला कमिटी सबै आउनुभयो कि होइन, त्यहाँ केही बाँकी हुनुहुन्छ कि फेरि अर्को स्थिति यहाँ जिल्ला कमिटी खडा गर्ने खालको अर्को स्थिति पनि बन्ने छ कि के छ त्यो बारेमा?
पार्टी निर्माणका सन्दर्भमा हाम्रो कम्युनिस्ट आन्दोलनको इतिहासदेखि नै विभिन्न ढङ्गले अघि हामीले भनेका छौँ छोटकरीमा, यो पार्टी स्थापना 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै विभिन्न हिसाबले वैचारिक सैद्धान्तिक छलफलहरू, बहसहरू हुने, अन्तरसङ्घर्षहरू चल्ने, दुई लाइन सङ्घर्षहरू चल्ने, तात्कालीन केही विषय र मुद्दाहरूलाई हेर्ने सन्दर्भमा पनि कहिलेकाहीँ दृष्टिकोणहरूमा फरक फरक पर्ने गर्नाले अलिक विषयवस्तुहरू समयमै व्यवस्थापन नहुँदा अलिक पेचिलो बन्दै जाने र वास्तवमा यो राजनीतिमा हामीले सबै कुरा पहिल्यै सोचेर पार्टी हामीले विभाजनको हामीले कल्पना कसैले पनि गरेका हुँदैनौँ, कुनै पार्टी सदस्यले पनि पार्टी विभाजनको कल्पना गरेका हुँदैनौँ, हिजो पनि हामीले कल्पना गरेका थिएनौँ। तर एउटा सत्य कुरा के हो भने त्यति बेलाका तत्कालीन विषयमा बुझ्ने सवालमा हाम्रा आफ्ना आफ्ना मत थिए, त्यसका बिचमा ठुलो तकरार थियो, सङ्घर्ष थियो। मैले भन्दैछु कि त्यसले अलिकति ती समस्याहरू समयमै व्यवस्थित हुन नसक्दा अलिक विकराल बन्दा रहेछन् र त्यसले एउटा हामीलाई पनि अनपेक्षित लाग्ने खालको, स्वयं हामी त्यहाँ पुग्छौँ भन्ने कुरा, विभाजनको सन्दर्भमा पुग्छौँ भन्ने कुरा स्वयं त्यति बेला आन्दोलनमा लागिरहँदा, संसद विघटनको विरुद्ध हामीले कुरा उठाइरहँदा होइन, यस्तो विषयमा हामीले पार्टी त्यहाँ पुग्छ भन्ने हामीलाई थिएन। स्वाभाविक हिसाबले एउटा सङ्घर्ष अन्तरसङ्घर्ष चक्रिँदै जाँदा हामीले त्यहाँ पुग्यो, चिज त्यहाँ पुग्यो। तर तपाईँहरूलाई इमान्दारपूर्वक भन्नुपर्छ, हाम्रा मनमा केही जुनुनहरू स्वाभाविक हिसाबले थिए, केही हौसलाहरू स्वाभाविक हिसाबले थिए र हाम्रा सबै खालका जुनुन र हौसला अनुसार हामीले आफ्ना प्रयत्नहरूलाई जारी राख्यौँ। यहाँहरूलाई अलिक साङ्केतिक हिसाबले हामीले भन्न सक्छौँ कि हाम्रा ती जुनुनहरू, ती हौसलाहरू पार्टी निर्माणमा जहिलेसुकै चाहिन्छ, तर ठिक निर्णय गर्नका लागि अनुभव पनि, अनुभवबाट सिद्ध हुने ज्ञान अझ धेरै महत्त्वपूर्ण हुँदो रहेछ भनेर हामीले अलि तेस्रो चरणमा यो अहिले अनुभवकाबाट प्राप्त ज्ञानलाई हामीले प्रयोग गर्ने चरणमा हामी यहाँ एक ठाउँमा उभिएका छौँ। त्यसो भएको हुनाले कमरेडहरू, पार्टी निर्माण गर्दाखेरि जे हामीले पढ्यौँ, जे हामीले बुझ्यौँ, जे हामीले चाहेका छौँ, जस्ता जस्ता हामीले उद्देश्य र परिकल्पनाहरू राखेका छौँ र हामीले हाम्रो ठाउँबाट भन्दाखेरि हरेक विद्रोहहरूको केही सकारात्मक परिणाम निस्कोस् भन्ने हामीले चाहेरै पक्कै पनि त्यति बेला विद्रोह गऱ्यौँ। तर इतिहासले त्यसको गम्भीर समीक्षा गर्ने नै छ। तर त्यसका परिणामहरू हामी मात्र इमान्दार भएर हुँदैन। हाम्रो नेतृत्व, हाम्रो आम पार्टी पङ्क्ति, आम हाम्रो चाहिने यो त्यति बेलाको तत्कालीन अवस्थालाई बुझ्ने सन्दर्भमा भएका हाम्रा प्रयासहरू सबैका प्रतिफलले हुने कुरा हो। त्यसो भएको हुनाले जुन विषयमा हाम्रा विवादहरू थिए ती विषयहरू आफैमा अतीत बनिसके। के अरे साथीहरू अथवा पत्रकार मित्रहरू, जुन विषय हाम्रो लागि अतीत बनिसके ती अतीत बनिसकेका विषयहरूलाई आज वर्तमानमा सम्म बोकेर हाम्रा सुन्दर भविष्यहरूका लागि बाधक बनाइरहनु हुँदैन। बरु हामी कहीँ न कहीँ विगतका आग्रह र पूर्वाग्रहलाई बिर्सनुपर्छ र एउटा बलियो कम्युनिस्ट पार्टी निर्माणको लागि साधक बन्नुपर्छ भन्ने हाम्रो एउटा अनुभवबाट प्राप्त भएको तत्त्वज्ञान हो।
म यो प्रथम पूर्ण केन्द्रीय बैठक जुन अहिले पनि जारी नै छ हैन, अर्पण पार्टी प्यालेस बानेश्वरमा, म यो केन्द्रीय कमिटीको बैठकमा पोलिट ब्युरोको उम्मेद्वारको हिसाबले म रहेको थिएँ हैन। एउटा सम्मानजनक मतका साथ नै म त्यसमा विजय प्राप्त गर्न सकेन, असफल भएँ, तर मत चाहिँ राम्रै आएको छ। र यो विषयलाई लिएर यो 24 घन्टाको बिचमा तपाईँहरू यो पार्टी बदल्ने जुन एउटा निष्कर्षमा पुग्नुभयो, यो 24 घन्टामा तपाईँहरूले यो गर्न कसरी सम्भव भयो भनेर पत्रकारहरूले जुन प्रश्न गर्नुभएको छ, म तपाईँहरूलाई अलिकति स्पष्ट गर्न चाहन्छु कि वास्तवमा हाम्रो पार्टीको जन्म खास गरेर नेकपा एमालेबाट विद्रोह गरिसकेपछि हामीले जुन नेकपा एकीकृत समाजवादी निर्माण गरेका थियौँ, त्यो पार्टीको जन्मिने सन्दर्भमा त्यसको एउटा महत्त्वपूर्ण एजेन्डा भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई अलि व्यवस्थित गर्ने, यहाँभित्र भएका धेरै किसिमका विचलन र विसङ्गतिहरूलाई कम गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने भन्ने उद्देश्य सहित नै त्यसको वास्तवमा जन्म भएको थियो। र त्यो पार्टी जुन ढङ्गले हामीले विद्रोह गरेर त्यो पार्टीलाई एउटा नयाँ पार्टीको हिसाबले निर्माण गर्छौँ भन्ने एउटा उच्च अभिलाषाका साथ नेपालको कम्युनिस्ट आन्दोलनमा देखेका धेरै किसिमका विकृति र विसङ्गतिहरू यो जनतासँग नङ र मासुको हिसाबले पार्टी जुन ढङ्गले जोडिनु पर्ने त्यसमा कता कता अलि ओझेल परेको जस्तो, जनता एकातिर पार्टीहरू अर्कोतिर भएको जस्तो जुन एउटा स्थिति देखिएको थियो, हामीले पार्टीलाई एउटा ठुलै रूपान्तरणको अभियानमा, पुनर्गठनको अभियानमा लगेर हामीले धेरै समृद्ध र एउटा व्यवस्थित पार्टी, एउटा वैज्ञानिक पार्टी हामीले निर्माण गर्छौँ भनेर जुन अभिलाषा हामीले लिएका थियौँ, जुन विद्रोहको चेतले हामीलाई त्यो निर्णयमा पुर्याइरहेको थियो र हामीले त्यो प्रयत्नले एउटा समूह हामीले निर्माण गरेका थियौँ। त्यो पार्टी निर्माण भएको करिब 3 वर्षको अवधिमा हामीले त्यसको नेतृत्वका गतिविधिहरू, नेतृत्वले त्यो सत्तामा भागबन्डा, सत्तामा त्यो किसिमको एक किसिमको हानथाप, एक किसिमको त्यो अवसरको लागि चाहिँ मरिमेट्ने किसिमको जुन किसिमका प्रवृत्तिहरू देखिए, हामीले जुन आधारमा हामीले यो पार्टीलाई निर्माण गरेर अगाडि आएका थियौँ, हाम्रा जुन विचार र दृष्टिकोणहरू थिए, वास्तवमा त्यो विद्रोहको चेतले भन्दा पनि यहाँभित्र चाहिँ भागबन्डा नपाएकै कारणले विभाजन भएको कि भन्ने हामीलाई चाहिँ लागिरहेको थियो। हामीले जुन उद्देश्यका साथ एउटा वैज्ञानिक र व्यवस्थित पार्टी हामीले निर्माण गर्छौँ भनेर लागेका थियौँ, हाम्रो नेतृत्वले त्यो ढङ्गले आफूलाई चाहिँ प्रस्तुत गर्न सकेन। त्यो कुरामा चाहिँ असफल र लगभग यो सत्ताको भागबन्डामा, कुर्सीको खेलमा, दैनन्दिन यी कामहरूमा चाहिँ बढी त्यसले व्यतीत गर्न थाल्यो र त्यसले विद्रोहको सन्दर्भमा त्यसले जुन किसिमका उद्घोषहरू गरेर अगाडि आएको थियो त्यो कुरालाई चाहिँ बोक्न सकेन।
छ भने यो समायोजन, यी शब्द बीचबीचका छन् नि, एकीकृत समाजवादी, यी कुराहरू हामी कहिल्यै पनि सम्झँदै सम्झेनौँ। निर्वाचनमा पनि दुईतिर लडियो कि एकतिर लडियो कि त्यो पनि कहिले फिलै नहुने त्यस्तो खालको फिल भएको थियो। आज पनि यो कार्यक्रम त्यही अनुसारकै ब्यानर छ, त्यसैले यसलाई हामी समायोजन भन्छौँ। हिजो नेकपा माओवादी र नेकपा एमाले एउटै पार्टी भएर अगाडि बढ्दाखेरि फेरि हामी कतिपय चाहिँ पार्टी विभाजन हुँदाखेरि पनि जति कमरेडहरू नेकपा माओवादीबाट नेतृत्वमा आउनुभएको छ, कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एकताको प्रक्रियाका निरन्तरता भनेर नै सम्बोधन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यो हाम्रो नेकपा एमालेको सिङ्गो परिवार कहिलेकाहीँ छिन्न भिन्न हुँदाखेरि जुन खालको एउटा राष्ट्रिय शक्तिमा जुन असर पर्यो, जुन प्रकारको हामी यो राष्ट्र, राष्ट्रियता, जनजीवन र जसरी हामीले श्रमजीवी वर्गको उत्थान र समुन्नतको लागि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्नको लागि जुन ध्येयका साथ अगाडि बढेका थियौँ, त्यसमा हाम्रो छिन्न भिन्नताले केही ठेस लाग्न पुगेको महसुस सबै कमरेडहरूलाई भयो। त्यही अन्तर्गत नै आज हामी यसरी समाहित भएका छौँ। नेकपा एमालेको अध्यक्षको रूपमा श्री प्रसाद कमरेड आज इन्चार्जको रूपमा रहनु भएको छ। म पनि नेकपा एमालेको तर्फदेखि इन्चार्जको रूपमा रहेकी छु। त्यति बेला म उपसचिवको रूपमा थिएँ। हामीले काम गर्दाखेरि अत्यन्तै ती क्षणहरूलाई लालबहादुर कमरेड, हामी जति पनि यहाँ भोपाल कमरेड आर्थिक विभागको प्रमुख हुनुहुन्थ्यो त्यति बेला, यी धेरै क्षणहरू एकदम श्रृङ्खलाबद्ध आइरहेका छन्।
नदीहरू खोलाहरू जति अगाडि बढ्दै जान्छ त्यो त्यति नै ठुलो बन्दै जान्छ। जुन नदी अगाडि बढ्न सक्दैन, जुन खोला नालाहरू अगाडि बढ्न सक्दैन, त्यो सुकेर जान्छ, त्यो त्यहीँ समाप्त भएर जान्छ। र आज दुईवटा ठुला ठुला नदीहरू बागलुङको परिप्रेक्ष्यमा भन्नुपर्दा सायद यो निर्णय नगरेको भए यो अगाडि बढ्ने अग्रगामी यो निर्णय हो, यो अगाडि बढ्ने यदि निर्णय नभएको भए सायद त्यो सुक्न पनि सक्थ्यो। मलाई लाग्छ यो सुकेन। अगाडि बढ्ने एउटा अग्रगामी सोचका साथ साँच्चीकै हिजो विवादित हुँदाखेरि विभिन्न हिसाबले उहाँहरूले भनिसक्नु भएको छ, म त्यसमा जान चाहन्न। तर एउटा उहाँहरूले जे सोच राख्नुभयो, जे सोच्नुभयो, त्यसको आधारलाई पुष्टि गर्ने हिसाबले उहाँहरूले यो निर्णय गर्नुभएको छ र यो औचित्य पुष्टि पनि भएको छ। हिजो किन विभाजन भयो र विभाजन भइसकेपछि साँच्चीकै के कारणले विभाजन गरियो र त्यो औचित्य त्यो ठाउँमा पुष्टि नभइसकेपछि र फेरि फर्केर पुरानै घरमा उहाँ फर्कनुभयो। मलाई लाग्छ यो औचित्य पनि पुष्टि भएको छ। अरू औचित्य हामीले खोज्नु पर्दैन।
त्यो बलियो निर्णायक राष्ट्रिय शक्ति बन्ने सम्भावना नीति र नेतृत्वको हिसाबले नेकपा एमाले हो। त्यसकारण आज हामी नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्ने अभियानमा छौँ र त्यो अभियान प्रत्येक बस्ती बस्तीबाट हामीले अगाडि बढाइरहेका छौँ र नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्ने अभियानमा बागलुङ जिल्लाबाट हामीले सिङ्गो देशलाई सन्देश दिन खोजेका छौँ, सिङ्गो वामपन्थी आन्दोलनलाई सन्देश दिन खोजेका छौँ। छरिएर रहेका सम्पूर्ण देशभक्तहरूलाई, सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई, सम्पूर्ण विकास र समृद्धि चाहने शक्तिहरूलाई हामीले बागलुङ जिल्लाबाट सन्देश दिन चाहेका छौँ। अब टुटफुट विभाजन अनेकताबाट होइन, एकता, सहकार्य र अझ खदिलो एकताबाट मात्रै हामीले त्यो राष्ट्रिय कार्यभार पुरा गर्न सक्छौँ, नेपाली जनताहरूको सेवा गर्न सक्छौँ। नेपाल राष्ट्र र नेपाली जनताको आवश्यकता टुटफुट र विभाजन होइन, एकता हो। त्यसकारण हामी एकताको बाटोमा बागलुङ जिल्लाबाट केही शङ्खघोष गर्न चाहेका छौँ र हाम्रो पार्टीले सुस्पष्ट हिसाबले भनेको छ, अबको एकता माथिबाट होइन तलबाट सुरु गर्नुपर्दछ। माथिबाट गरिएका एकताहरू, सत्ता स्वार्थबाट प्रेरित भएर गरिएका एकताहरू, अर्थात् शक्तिलाई केन्द्रबिन्दुमा राखेर, सत्तालाई केन्द्रबिन्दुमा राखेर गरिएका एकताहरू सार्थक हुन सकेनन्। त्यसकारण देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर, आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर विकास, समृद्धि र सुशासनलाई केन्द्रबिन्दुमा राखेर गर्ने एकताहरू मात्रै सार्थक हुन सक्दछन्। त्यसकारण हामीले भनेका छौँ, अब तलबाट एकताको सुरुवात गर्नुपर्दछ, तलबाट एकता आरम्भ गर्नुपर्दछ र तलबाट गरिएको एकता मात्रै सार्थक हुन्छ, दिगो हुन्छ, परिणाममुखी हुन्छ। त्यसकारण हामीले बागलुङ जिल्लाबाट यो सुरुवात गरेका छौँ। अन्य जिल्लाबाट पनि धेरै साथीहरू हाम्रो आन्दोलनमा समाहित हुनुभएको छ, अगुवाई गरेर आउनुभएको छ। तर सिङ्गो जिल्ला कमिटी इन्चार्ज सहित सम्पूर्ण जिल्लाको पदाधिकारी, सम्पूर्ण टिम यसरी यो अभियानमा जोडिएर देशव्यापी रूपमा एउटा सन्देश दिने कुरा बागलुङबाट गरेका छौँ। हामीले हाम्रो पार्टी केन्द्रका नेताहरूलाई पनि, अब नेतृत्वहरूलाई पनि यो सन्दर्भमा जानकारी बनाएका छौँ र हामीले हाम्रो पार्टीको शीर्षस्थ नेतृत्वले कि बागलुङले यो एउटा अभियानको अगुवाई गर्ने ऐतिहासिक अवसर प्राप्त गर्यो। त्यसकारण तपाईँ बागलुङका कमरेडहरूले यो अभियानको नेतृत्व गर्नुहोस् र यसलाई एउटा राष्ट्रिय सन्देशको रूपमा, राष्ट्रव्यापी रूपमा यसको सकारात्मक सन्देश र सकारात्मक परिणाम निकाल्ने गरी केन्द्रले पनि यसलाई सकारात्मक ढङ्गले मेटलाइज गर्नेछ।